त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विमानस्थल सुरक्षा व्यवस्थापनको कामलाई तीव्रता दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा निकायका प्रमुख डीआईजी सूर्यप्रसाद उपाध्यायले सो विमानस्थलको सुरक्षाको उचित व्यवस्थापनको काममा तीव्रता दिएको जानकारी गराउनु भएको हो। उहाँले नेपाल भ्रमण वर्ष 2020 समेत ध्यानमा राखेर सो विमानस्थलको सुरक्षाका लागि थप 100वटा सिसीटिभी क्यामेरा समेत जडान गर्न लागि जानकारी दिनुभयो। हाल सो विमानस्थलमा 345वटा सिसीटिभी क्यामेरा जडान गरिएको छ। त्यसमा 100वटा थप गरेर विमानस्थलको सुरक्षा व्यवस्थालाई थप भरपर्दो बनाउन लागि डीआईजी उपाध्यायले बताउनुभयो। विमानस्थलको सुरक्षाका लागि हाल 100वटा सिसीटिभी क्यामेरा जडानको काम भइरहेको छ। नेपाल भ्रमण वर्ष 2020मा कुनै प्रतिकूल असर नपरोस् भनेर पनि सो विमानस्थलको सुरक्षाका लागि आवश्यक प्रविधि जडानको कामलाई प्राथमिकता दिएको पनि विमानस्थलले जनाएको छ।
कानुनले पनि सर्भिलेन्स गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यसकारणले यहाँ अहिले हुन त समग्रमा यहाँहरूलाई चाहिँ समग्रमा यहाँ भएको कन्स्ट्रक्सनको वर्क सुधारका पक्षहरू एउटा बुटिक एयरपोर्टलाई चाहिँ बुटिकको रूपमा चाहिँ सञ्चालन गराउने र सेक्युरिटी मेजर्सहरूलाई पनि अझै टेक्नोलोजी बेसमा चाहिँ विकास गर्ने त्यो खालको योजना रहेको। यसै क्रममा हामीले सबै यो चाहिँ सर्भिलेन्सको लागि व्यवस्थित होस् भनेर अहिले 345वटा सिसी क्यामेराहरू, 345वटा सिसी क्यामेराहरू अहिले विद्यमान छ र त्यसको अतिरिक्त 100वटा अहिले चाहिँ कन्स्ट्रक्सन के अरे जो जडानको क्रममा छ अनि त्यसपछि अरू 100वटा होइन सर, 100वटा फेरि थप अन्य चाहिँ अहिले लगभग 95% कभरेज त अहिले पनि मेन मेन ठाउँहरूमा छ, तैपनि 100% नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ अन्य फेरि 100वटा क्यामेरा चाहिँ थप गर्नको लागि चाहिँ टेन्डरको प्रक्रियामा छ।
डीआईजी उपाध्यायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै पनि सामान नहराउने भरपर्दो व्यवस्था गरिएको पनि दावी गर्नुभयो। सबै ब्यागेजहरू सिसीटिभी क्यामेराको निगरानीमा राखेर यात्रुलाई दिने काम गरिएको पनि विमानस्थलको दावी छ। डीआईजी उपाध्यायले एयरलाइन्सहरूले कुनै पनि यात्रुको सामान हराए सम्बन्धित एयरलाइन्सबाटै क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको पनि बताउनुभयो।
भन्ने कुरा एकातिर छ भने एकातिर नेपाल सरकार र हामी सबै भनौँ न एउटा नागरिकसम्मको चाहिँ त्यो अभियानमा लाग्ने, तर फेरि टिआइए सुरक्षित छैन भन्ने चाहिँ गलत म्यासेज चाहिँ नजाओस् भन्ने पनि हाम्रो भनाइ हो। किनभने योभन्दा अगाडि यहाँलाई जानकारी नै छ होइन, युरोपियन युनियनमा चाहिँ अब चाहिँ त्यो नेपालको आकाश सुरक्षित छैन भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले एक्सेस नपाएको छौँ। यसलाई सुधार गरेर त्यो एक्सेस पनि ग्रहण गर्न सक्ने चाहिँ ग्रहण गर्ने योजनाका साथ सबै यहाँ लगभग 400 जति एजेन्सीहरू विभिन्न यो हवाई क्षेत्रमा या यसमा हवाई यातायातमा संलग्न यसमा नियम गर्ने निकाय, अरू फेसिलिट गर्ने निकायहरू छन्, तिनीहरूसँग समन्वय, सबैसँग समन्वय गर्नु पनि आवश्यक हुन्छ। त्यस कारणले अब यो ब्यागेज विगतका दिनहरूमा हामीले मैले अघि भने यो 345वटा सिसिटिभीले जुन कभर गरेका छ, हामी चाहिँ पहिला त्यसलाई व्यवस्थित तरिकाले को जाने हो त्यो चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्ने जुन कर्मचारीदेखि लिएर उहाँहरूको के अरे चेक गर्ने, सर्च गर्ने, त्यसपछि चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्नेदेखि लिएर यहाँ ब्यागेज लिँदासम्म र जाँदासम्मको हामी सबै उहाँहरूको सिसिटिभी कभरेजमा हुन्छ। कहाँ कसैको कुनै पनि चाहिँ गल्ती भएको छ भने सम्बन्धितलाई आवश्यक कारवाही गर्ने प्रक्रिया पनि छ र अन्य उताबाट आएको छ भने त्यही किसिमको चाहिँ एयरलाइन्सले आफ्नो एयरलाइन्सको आफ्नो प्यासेन्जरहरूलाई क्लेमको चाहिँ त्यो क्लेमहरू भरेर अनि त्यो चाहिँ त्यो खालको छ भने उहाँहरूले क्षतिपूर्ति पनि दिने चाहिँ व्यवस्था छ। त्यस कारणले अब के हो, कुन हदमा हो, 90% चाहिँ अब भनौँ न राम्रा मान्छे असल नियतका भने केही न केही त समाजमा जहाँ पनि हुन्छ नै, त्यस कारणले सेक्युरिटी चाहिने हो। त्यस्तालाई पनि हामीले चाहिँ कानुनी दायरामा ल्याउनको लागि यो हाम्रो टेक्नोलोजी बेस नै हो, यो चाहिँ फुटेजहरू हुन्छ। त्यो भयो भने त्यो एक किसिमको चाहिँ विज्ञानले त झुट बोल्दैन, मानिस झुट बोल्ला, विज्ञानले त झुट बोल्दैन। त्यस कारणले त्यो चाहिँ त्यस कारणले त्योलाई एउटा टेक्नोलोजी बेसमै जाउँ भनेर एक्सरेदेखि लिएर सबै सुधार भएको छ। यो भएका टेक्नोलोजी तपाईँलाई अहिले फेरि स्थलगत रूपमा हामी यहाँलाई अवलोकन पनि गराउँला।
विमानस्थलका प्रमुख राजकुमार छेत्रीले सो विमानस्थलको व्यवस्थापनका लागि सम्बन्धित सबै निकायसँग आवश्यक समन्वयको कामलाई पनि प्राथमिकता दिएको बताउनुभयो।